राप्रपाका मित्रहरूलाई, राजावादी मित्र भन्छु, तपाईँहरूले त्यो आन्दोलनको 20-30 दिन मात्रै नहेर्नुहोस्, तपाईँले 17 सालदेखिको त्यो परिवर्तन ल्याउने रगत पसिना बगेको नेपाली जनताको रगत पसिना हेर्नुहोस्, मेहनतलाई हेर्नुहोस्। कैयौँ मान्छे मरेका छन्, शहीद भएका छन्, जेलमा सडेका छन्, दुःख पाएका छन्, भोकभोकै मरेका छन्, शहीद भएका छन्, तब नै त परिवर्तन भएको हो। अब तपाईँहरूले चाहिँ केही नगरिकन खालि काठमाडौँको तारे होटलहरूमा अथवा पार्टी प्यालेसहरूमा मात्रै काम गरेर तपाईँको परिवर्तन आउँछ? कुनै जनताले त यी काङ्ग्रेस एमाले को हो भनेर सबै जनतालाई, गाउँ गाउँका मान्छेलाई कण्ठ छ, यी भ्रष्टाचारी छन्, यी गाउँ गाउँमा सिंहदरबार होइन गाउँ गाउँमा भ्रष्टाचार पुर्याए, भ्रष्टाचारी भ्रष्टाचारी भन्ने सारा जनतालाई कण्ठ छ।
सिंह पुऱ्याए,
कसले कति पैसा कहाँ लुकाएको छ भने पनि जनतालाई थाहा छ, यो कसैले भनिरहनु पर्दैन। त्यही कारण यी सबै फटाहरूले अर्कालाई फटा देखाएर आफूलाई चाहिँ सज्जन देखाउन खोजेका मात्रै हुन्। त्यस कारणले यो वास्तवमा यिनीहरूले जुन फटाइगिरी गरिरहेका छन्, हिजोका व्यवस्थामा पनि गल्ती भए, कमजोरी भए, त्यो व्यवस्था नै जस्ताको त्यस्तै फिर्ता गरौँ भनेको त होइन नि। हिजोको जस्तै निरङ्कुश राजा ल्याउँ भनेर कसैले भनेको होइन नि। 63 साल वैशाख 10 गते नेपाली जनताले लडेर जुन राजकीय सत्ता र सार्वजनिक सत्ता नेपाली जनताको हो भन्ने जुन गुदी भएको डेमोक्रेसी आएको छ, त्यो चाहिँ डेमोक्रेसी जोगाउने हो। त्यो तर जनतालाई के थाहा छैन भने, जनता केमा अलमल छन् भने यी संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी, यस अरू केही भारे भुरे पार्टीहरूले जुन प्रचार गरेका छन्, राजा भनेको प्रतिगामी हो, राजा आए मुक्त हुन्छ, जेल ठोक्छ, विकास रोक्छ, अराजकता छाम्छ भनेर जुन हल्ला गरेका छन्, के त्यस्तै हो? त्यस्तो हो कि भनेर जनता डराएका छन्। राप्रपाहरूलाई म सोच्छु त्यस्तै हो तपाईँले ल्याउन खोजेको हो भने बेकार ठिकै छ, होइन भने तिमीहरूले कुरा लिएर जाऊ जनतामा, किन ल्याउँदैनौ?
क्लियर गर्नु पर्यो।
हाम्रो यस्तो राजा, यस्तो प्रजातन्त्र, यस्तो व्यवस्था, यस्तो सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम हामीले प्रधानमन्त्री हुन खोजेका होइनौँ, हामीले चाहिँ देशको रूपान्तरण गर्न खोजेका हुन् भने कार्यक्रम लिएर किन जाँदैन? यिनीहरू जान के मनमा चाहिँ कि त यिनीहरूको दिमागमा बुद्धि पसेको छैन, कि त्यो बुद्धि पसेको पनि जनतामा लानुपर्छ भन्ने यिनीहरूको चेत पसेको छैन। यिनीहरूलाई चाहिँ 46 सालको परिवर्तनको त्यही भनौँ 20-33 दिनको आन्दोलन देखे, 46 सालको पनि 62 सालको आन्दोलन पनि त्यही भनौँ फागुनदेखि लिएर वैशाखसम्म चलेको आन्दोलनदेखि अरू त देखेनन्। त त्यसको पछाडि कति कथा व्यथाहरू छन्। यो राप्रपाले जुन राजा पूर्ण लोकतन्त्र सहितको राजा भनेर भन्छन् भने कस्तो राजा, कस्तो प्रजातन्त्र बताऊ, कस्तो व्यवस्था त्यो बताऊ, अनि कस्तो कार्यक्रम, के राजाले नै आएर कुलो पैनी भनौँ धारा पानी बनाउने हो? हन्डर ठक्करबाट शिक्षा लिएर एकजुटमा हुन आएका हुन् भने अब उनीहरूले प्रधानमन्त्री हुनको लागि चाहिँ राजा उद्देश्य बचाऊ अथवा राजासहितको डेमोक्रेसी भनेका होइनन् भने अब उनीहरूले एकजुट भएको त्यो दिगो होला, टिकाउ होला। तर उनीहरूले अब अझै गर्ने कुरा के छ भने यी संसदवादी दलहरूले गरेको प्रचार जे छ अघि मैले भनिसकेँ त्यस्तो होइन। हामीले ल्याउने राजा यस्तो, प्रजातन्त्र यस्तो, सिस्टम यस्तो, हाम्रो परिवर्तनको कार्यक्रम, सामाजिक आर्थिक कार्यक्रम यस्तो भन्ने कार्यक्रम ल्याएर त्यो कार्यक्रमलाई उनीहरूले सातै प्रदेशका विभिन्न ठाउँमा सर्वपक्षीय कार्यक्रम गरेर त्यो कार्यक्रम बाँडेर हामीले ल्याउन खोजेको परिवर्तन यस्तो हो भनेर उनीहरूले बताउनु पर्यो। यिनीहरू जनता सार्वभौम छन् भन्ने सचाइलाई बदल्न सकिन्न। यी चारवटा कुरा बाहेक अरू जम्मै कुरा बदल्न पाइन्छ भनेर संविधानमा लेखेको छ। यो गणतन्त्र पनि बदल्न पाइन्छ, संहिता पनि बदल्न पाइन्छ, धर्मनिरपेक्षता पनि बदल्न पाइन्छ, यो वेस्टमिनिस्टर प्रणाली पनि बदल्न पाइन्छ, यो शान्तिपूर्ण सभा गर्ने, मिटिङ गर्ने, बैठक गर्ने, जुलुस गर्ने र यस कारणले यो संहिता खराब भयो, यस कारणले यसको यो हटाउँ, यस कारणले यो गणतन्त्र खराब भयो, यस कारणले धर्मनिरपेक्षता खराब भयो, यस कारणले यो अर्थनीति खराब भयो, यस कारणले परिवर्तन गर्न पाइन्छ भने त्यो परिवर्तन गर्ने विषयमा जनमत बनाउन पाइन्छ। प्रपा नामको पार्टीले जसले आफ्नो उद्देश्य चाहिँ राज संस्था फिर्ता गर्ने राखेको छ, डेमोक्रेसी पनि राख्ने कुरा गरेको छ, राष्ट्रियताको पनि संरक्षण गर्ने कुरा गरेको छ, त्यस्तो कुरा राख्ने पार्टीले पनि चुनावमा सहभागी भए आफूलाई अब राजा ल्याउने, संहिता बदलमा संशोधन गर्ने आदि भनेकै छन्।
हो,
अब हिजो त्यो भन्दा चाहिँ केही नहुने, अनि अब अहिले त्यो भन्ने जनमत बढेर उनीहरूले चाहिँ जनमतद्वारा व्यवस्था बदल्न आँटे भनेदेखि त्यसलाई रोक्नको लागि यिनीहरूले उपद्रव गर्न पाउँछन्।
नहुने। अब व्यवस्था बदल्ने कुरा आएपछि
कसैले संविधानका अघि भनेका चारवटा कुरा बाहेकका व्यवस्था बदल्न चाहन्छन् भने उनीहरूलाई हक छ, यसलाई रोक्ने कसैको हक छैन, कसैको पिताम चल्दैन। उनीहरूले रोक्नु खोज्ने कानुन बन्यो भने पनि त्यो कानुन खारेज हुन्छ, सर्वोच्चले त्यो कानुनलाई मान्दैन, किनभने संविधानमा त्यो लेखिएको छैन। अरूले माओवादी दलले विदेशीको दबावमा परेर काङ्ग्रेस एमालेलाई पनि आफ्नो साथमा लिएर उसले चाहिँ राजालाई एक्लो पारेर चार पक्षमध्ये एक पक्षको, तीन पक्षमध्ये राजालाई एक पक्षलाई छोडेर उसलाई हटाइदियो। यो हटाउनु गलत भयो। त्यो हटाएपछि दलहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई झन्झन कमजोर बनाउँदै लगे। यिनीहरूले देशलाई गरिब गराए। जनताले यी दलहरूले विदेशी पैसा, विदेशी दबाब, विदेशी निर्देशनको भरमा ल्याएको परिवर्तनले जनतालाई राम्रो कुरा, साथ, सहयोग, उपलब्धि दिएन भने जनताले त्यसको विरोध गर्नु त अस्वाभाविक कुरा होइन। पुँजीवादी निजीकरण उदारीकरणमा लागेर, काङ्ग्रेसको पछाडि लागेर जुन ढङ्गले यो सार्वजनिक क्षेत्रमा भएका उद्योग धन्दाहरूलाई त्यो जुन अलिकति बिरामी भएकालाई उपचार गरेर तिनीहरूलाई चाहिँ सही प्रशासन दिएर पठाउनु पर्ने ठाउँमा दलहरूले नै तिनीहरूलाई आफ्नो भर्ती केन्द्र बनाए।
हो,
सबभन्दा पहिले त्यहाँ कागज कारखाना त्यस्तै थिए, सिमेन्ट कारखाना त्यस्तै एकदम एक ग्रेडको सिमेन्ट उत्पादन गर्ने थियो।
त्यस्तै कुरो छ। हो हो
यी सबै त यी काङ्ग्रेसी निजीकरण गर्ने यो विदेशीहरूका टट्टुहरूले खाएर सिद्ध्याएका हुन् नि। अहिले बाँकी टाङ्गीलाई पनि केपी ओलीले सिद्ध्याउँदैछ। अब उनीहरूले सिद्ध्याएर त्यो पैसा ल भनौँ न, अहिले भनौँ भर्खरै मात्रै अख्तियारका प्रमुखले प्रेम राईले भनेको सुने मैले, यिनीहरूले ल केपी ओलीलाई चाहिँ 23 अरबदेखि लिएर 30 अरबसम्म डलर चाहिँ भारतमा कम्बोडियामा लगाएको छ भनेको छ। त्यो कम्बोडियामा त्यो होइन भने कम्बोडियासँग चाहिँ यिनीहरूले एउटा आयोग बनाएरै पठाउने हो भने पनि त्यो पत्तो लाग्छ। अब केपी ओलीको चाहिँ विश्व ब्याङ्कमा पनि पैसा छ भनेर अहिले पनि आइरहेको छ।
हो
अब त्यो ल ठिक छ, त तिनीहरूसँग सम्झौता गरेर यदि नेपालीहरूले भ्रष्टाचार गरेर पठाएको पैसा भएको छ भने त्यसलाई फिर्ता ल्याऊ भनेर कानुन गर्ने हो भने, यहाँ कानुन बनाएर सरकारले निर्णय गर्ने हो भने त्यो पैसा फिर्ता आउँछ नेपालमा। ल्याउन त्यसलाई पैसा, कसले पैसा र वीरेन्द्र राजाले पैसा लगाएको छ त्यो पनि ल्याऊ, ज्ञानेन्द्रको छ भने त्यो पनि ल्याऊ, तिम्रो छ भने त्यो पनि आओस् न त।
हो।
त्यसो ल ठिकै छ, तिमीहरूले भन्न चाहिँ जेसुकै भन्ने, अनि अहिले गर्न चाहिँ कोही दोषी नभएपछि आफ्नो दोषी लुकाउने, आफू चाहिँ विदेशमा पैसा लुकाएको शङ्का पैदा गर्ने गरी काम गर्ने होइन, त्यसलाई जाँच पनि नगर्ने, अर्कालाई चाहिँ यस्तो दोष लगाउन मिल्छ?
एमाले महासचिव सीपी मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
बहुत धन्यवाद, बहुत धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? अब दिन अगाडि यो जुन राज संस्था चाहने पार्टी होइन समूह अभियानहरूले चाहिँ यो रानीपोखरीको दिलमा रहेको शान्ति वाटिकामा रहेर हात मिलाए र उनीहरूले चाहिँ अब हामी चाहिँ एक छौँ भनेर हात चाहिँ एउटा सन्देश दिए। अब त्यस तत्पश्चात अब अस्ति यहाँ नवदुर्गा पार्टी प्यालेसमा चाहिँ उनीहरूले के गरे भन्दाखेरि यो जेठ 15 गते चाहिँ अनिश्चितकालीन आन्दोलन, राज संस्था फर्काउने आन्दोलनको घोषणा गरे। अब यसलाई कसरी हेर्नुहुन्छ?
अनि एउटा कुरा के हो भने यस्तो हाम्रो
अब जस्तो एउटै अभियान चलाइरहनु भएका चाहिँ उहाँ सल्लाहकार पनि हुनुहुन्थ्यो। अब नेपाल प्राज्ञिक परिषद भनेर एउटा चाहिँ अभियान पनि छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने जगमान गुरुङ अब चाहिँ जेठ 15 गते राज संस्था स्थापित हुन्छ यो ऊ चाहिँ गणतन्त्र बिदा हुन्छ भनेर भनिरहनु भएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा के हो भने हाम्रो संविधान जुन संविधान सभाबाट 2072 सालको असोज 3 गते जारी भयो, त्यसमा त्यसको 274औँ धाराले के लेखेको छ भने नेपालमा चाहिँ परिवर्तन गर्न नसकिने चारवटा कुराहरू हुन्। देशको सार्वभौम सत्ताको व्यवस्थाको परिवर्तन गर्न सकिन्न, देशको स्वाधीनतालाई बदलेर हामी उपनिवेश बनौँ भन्न सकिन्न, देशको भौगोलिक अखण्डतालाई बदल्न सकिन्न, त्यो अर्को कुरा जनता सार्वभौम छन् भन्ने सच्चाइलाई बदल्न सकिन्न। यी चारवटा कुरा बाहेक अरू जम्मै कुरा बदल्न पाइन्छ भनेर संविधानमा लेखेको छ। यो गणतन्त्र पनि बदल्न पाइन्छ, संहिता पनि बदल्न पाइन्छ, धर्मनिरपेक्षता पनि बदल्न पाइन्छ, यो वेस्टमिनिस्टर प्रणाली पनि बदल्न पाइन्छ, यो संसदीय यो चुनाव प्रणाली पनि बदल्न पाइन्छ, यावत कुरा बदल्न पाइन्छ यो संविधानमा। अब बदल्ने कुरा के हो भने अब संविधानको 2/3 बहुमत पुगेर संविधान परिवर्तन हुन्छ, त्यो 2/3 बहुमत पुर्याएर बदल्न पाइन्छ। त्यो बदल्न पाइन्छ भनेपछि त्यो बदल्ने कुरा त जनमत नबनाइकन त त्यो बदल्ने जनशक्ति त बन्दैन। त्यही कारण जुन जुन कुरा बदल्न पाइन्छ ती बदल्ने विषयहरूमा को पक्षमा मत बनाउनको लागि शान्तिपूर्ण गतिविधि गर्न पाइन्छ। शान्तिपूर्ण सभा गर्ने, मिटिङ गर्ने, बैठक गर्ने, जुलुस गर्ने र यस कारणले यो संहिता खराब भयो, यस कारणले यसको यो हटाउँ, यस कारणले यो गणतन्त्र खराब भयो, यस कारणले धर्मनिरपेक्षता खराब भयो, यस कारणले यो अर्थनीति खराब भयो, यस कारणले संसदीय प्रणाली यो प्रणाली खराब भयो, यस कारणले चुनाव प्रणाली खराब भयो आदि इत्यादि भन्न पाइन्छ। अब भनेपछि जनतालाई सुनाएपछि नै जनताले पनि बुझ्छन् र भोलि जनमत बढ्छ र भोलि चुनावमा त्यस्तै प्रतिनिधिलाई उनीहरूले भोट हाल्छन्।
हो
त्यस कारण जब परिवर्तन गर्न पाइन्छ भने त्यो परिवर्तन गर्ने विषयमा जनमत बनाउन पाइन्छ, संसदमा गएर पनि भाषण गर्न पाइन्छ, जनताको बारेमा पनि भाषण गर्न पाइन्छ। तर के भने त्यो शान्तिपूर्वक हुनु पर्यो, राजनीतिक ढङ्गले हुनु पर्यो, देशको समाजको चाहिँ शान्ति सुरक्षा नबिथुलिने ढङ्गले हुनु पर्यो। यो पर्ने अधिकार दिएकोले नै राप्रपा नामको पार्टीले जसले आफ्नो उद्देश्य चाहिँ राज संस्था फिर्ता गर्ने राखेको छ, डेमोक्रेसी पनि राख्ने कुरा गरेको छ, राष्ट्रियताको पनि संरक्षण गर्ने कुरा गरेको छ, त्यस्तो कुरा राख्ने पार्टीले पनि चुनावमा सहभागी भए। उनीहरूले कति पार्टीले तिनीहरूले एमाले पार्टीसँग राप्रपाको लिङ्गदेनले झापा 3 र 6 मा सहकार्य नै गरे, होइन, भोट साँटासाँट नै गरे। अब कमल थापासँग पनि एमाले हेटौँडामा सूर्य चिन्ह दिएर भोट साँटासाँट नै गरे। माओवादीले पनि काङ्ग्रेससँग मिलेर भोट साँटासाँट नै गरे। अब राष्ट्रवादीले आफूलाई अब राजा ल्याउने, संहिता बदलमा संशोधन गर्ने आदि भनेकै छन्।
हो हो
अब हिजो त्यो भन्दा चाहिँ केही नहुने, अनि अब अहिले त्यो भन्ने जनमत बढेर उनीहरूले चाहिँ जनमतद्वारा व्यवस्था बदल्न आँटे भनेदेखि त्यसलाई रोक्नको लागि यिनीहरूले उपद्रव गर्न पाउँछन्।
नहुने, अब व्यवस्था बदल्ने कुरा आएपछि
शान्तिपूर्वक यदि कसैले संविधानका अघि भनेका चारवटा कुरा बाहेकका व्यवस्था बदल्न चाहन्छन् भने उनीहरूलाई हक छ, यसलाई रोक्ने कसैको हक छैन, कसैको पिताम चल्दैन। उनीहरूले रोक्नु खोज्ने कानुन बन्यो भने पनि त्यो कानुन खारेज हुन्छ, सर्वोच्चले त्यो कानुनलाई मान्दैन, किनभने संविधानमा त्यो लेखिएको छैन। त्यही कारण अहिले यस प्रकारले यो संविधानमा भएको कुरालाई नै प्रयोग गरेर अब राजावादीहरूले अब पूर्ण 63 साल वैशाख 10 गतेको सहमतिमा पूर्ण लोकतन्त्र सहितको राज संस्था थियो, राज संस्था राख्ने कुरा थियो। तर पछि दलहरूले, माओवादी दलले विदेशीको दबावमा परेर काङ्ग्रेस एमालेलाई पनि आफ्नो साथमा लिएर उनले चाहिँ राजालाई एक्लो पारेर चार पक्षमध्ये एक पक्षको, तीन पक्षमध्ये राजालाई एक पक्षलाई छोडेर उसलाई हटाइदियो। यो हटाउनु गलत भयो। त्यो हटाएपछि दलहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई झन्झन कमजोर बनाउँदै लगे। यिनीहरूले देशलाई गरिब गराए, यसलाई विधिको शासन छैन, अब यहाँ दण्डहीनता छ, रोजगारी छैन, गरिबी महँगी बढेको छ, ट्याक्सै ट्याक्सको भारी बढेको छ, भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ। अब करोडौँ जति मानिसहरू विदेशमा रोजगारीको निम्ति जान बाध्य छन्, खाना लाउन छैन। अब यस्तै यो मिटर ब्याजीको उत्पीडन छँदैछ, सहकारीबाट अरबौँ खरबौँ मान्छे पीडित छन्, अब मिटर ब्याजीबाट पीडित छन्। यो भनौँ न अब वित्तीय ब्याङ्कहरूबाट पनि उनीहरू पीडित छन्, साना वित्तबाट पनि पीडित छन्। यसरी चाहिँ लाखौँ लाख करोडमा पुग्ने मान्छेहरू यसरी पीडित भइरहेका छन्। सरकारले तमासा हेरेर बसिरहेको छ, होइन? त यस्तो भएको हुनाले जनताले यो गणतन्त्रले हाम्रो रक्षा गरेन, यो संहिताले हामीलाई रक्षा गरेन, यो धर्मनिरपेक्षताले हाम्रो रक्षा गरेन, हाम्रो धर्म संस्कार संस्कृति खतम गरिदियो। त्यसकारण यो परिवर्तन, यो परिपाटीलाई परिवर्तन गरौँ, हामी नयाँ परिपाटीमा जाउँ जहाँ चाहिँ सबै मिलेर बस्न सकौँ, होइन? राजा पनि मिलेर बस्न सकुन्, डेमोक्रेसी सहित राजा बस्न सक्ने। अब 63 साल वैशाख 10 गतेको सहमतिको आधारमा पूर्ण प्रजातन्त्र सहित राजा बस्न सक्ने स्थितिदेखि लिएर देश जनताको भलो हुने, विकास निर्माण गरिने र परिपाटी होस् भनेर राप्रपा राज संस्थालाई मान्नेहरूले हिजोदेखि नै आवाज उठाउँदै आएका हुन्। र संविधान आएपछि दलहरूले यो संविधानका ठुल्ठुला परिवर्तन अनुसार जे जे गर्नु पर्थ्यो त्यो नगरेर जनताको उठीबास लगाउँदै गएकोले जनता पनि यिनीहरूले, यी दलहरूले त जे जे राम्रो कुरा गरे पनि हामीलाई उठीबास लगाए, हामीलाई चाहिँ रोजगारीको लागि विदेशमा जान बाध्य पारे, हाम्रो धर्म संस्कृति पनि समाप्त पारे, देशको स्वतन्त्रता सार्वभौमिकता पनि खत्तम हुने आँटो गरेर देशव्यापी रूपमा यिनीहरूको विरोध भइरहेको छ। त्यस कारण यो विरोध गर्ने अधिकार त संविधानले दिएको छ, होइन? त्यस कारण शान्तिपूर्वक यो कुरा उठाउनु पर्नेमा उठाइरहेको अवस्थामा चैत 15 गते चाहिँ जुन राज संस्थावादीहरूले परिवर्तनको निम्ति अलि उताउलिएर, अलिकति अलि हतारिएर, अलि आक्रामक ढङ्गले केही गतिविधि गरे र उनका केही कमजोरी पनि रहे, आफ्नो पङ्क्तिभित्र घुसपैठियाहरू, खराब मान्छेहरू, उस्काहट गर्ने मान्छेहरू पनि पस्न सक्छन्, तिनीहरूबाट जोगिनुपर्छ। अहिले नै तातै खाउँ जली मरौँ गर्नु पनि हुँदैन। जनताले धेरै कुरा बुझेका छैनन्। यी ठुला दलहरूले उल्टो पाल्टो सिकाएर जनताको दिमाग भाँडेका छन्।
भन्ने कुरा नबुझिकन अलिकति उता लिएर उनीहरूले काम गर्दा उनीहरूका कमजोरीलाई पनि प्रयोग गर्दै सत्ताधारी काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन ढङ्गले त्यहाँ दमन गरे त्यो दमनले गर्दा चाहिँ अब दुईजना, एकजना पत्रकारलाई जिउँदै डढाएर मारे, एकजनालाई पिठ्युँबाट गोली हानेर एउटा चालकलाई मारे, अब अरू कैयौँ अङ्गभङ्ग भए, गोली लागे, कोही जेलमा परेका छन्, 60-70 जना जेलमा छन्। त्यसमा संलग्नै नभएका, हत्या आतङ्कमा शारीरिक सरिक नभएका मान्छेलाई पनि त्यो मुद्दा लगाउन खोजिँदैछ। र यो राजासहितको डेमोक्रेसी ल्याउने जुन अभियान चलाएका छन्, संविधान अनुरूप चलाएको अभियानलाई समाप्त गर्नको निम्ति त्यो जेठ चैत 15 गतेको त्यो योजनाबद्ध दमन गरेर त्यसलाई पेल्ने र त्यसलाई समाप्त गर्ने प्रयत्न जारी भइरहेको छ। यो ठिक होइन। अब जुन जब जनताले यी दलहरूले विदेशी पैसा, विदेशी दबाब, विदेशी निर्देशनको भरमा ल्याएको परिवर्तनले जनतालाई राम्रो कुरा, साथ, सहयोग, उपलब्धि दिएन भने जनताले त्यसको विरोध गर्नु त अस्वाभाविक कुरा होइन। उनीहरूले त विरोध गरे नि। अब त्यो विरोध गरेर यदि जनताले चाहन्छन् भने परिवर्तन पनि गर्न सक्छन्, होइन? अब ठिक छ, हत्या हिंसा तोडफोड भयो भने त्यसलाई रोक्ने काम सरकारको कुरा हो। तर जुन ढङ्गले उनीहरूले एउटा नाटक रचेर चैत 15 गतेमा दमनकाण्ड गरे र त्यति दमन गरिरहेका छन्, अब यो दमनबाट शिक्षा लिएर कि राप्रपाका राजा सहितको प्रजातन्त्र ल्याउनेहरूमा आफूमा रहेका जुन तातै खाउँ जलिमरू गर्ने आक्रामक प्रवृत्ति या अलिक कच्चा प्रवृत्ति, तातै खाउँ जलिमरू भन्ने प्रवृत्ति जस्तो देखियो र त्यसलाई जुन दुरुपयोग गरेर दमन गरे त्यसबाट शिक्षा लिए उनीहरू चाहिँ परिवर्तन भइहाल्छ, परिवर्तन भएपछि हामी प्रधानमन्त्री भइहाल्छौँ भन्ने भ्रम परेका पनि मान्छे हुन सक्छन् परिवर्तन गर्न खोज्नेहरू। अब तिनीहरूले पनि बुझ्यो त्यति सजिलो कुरा छैन रहेछ, यो चाहिँ समाज बदल्ने कुरा हो, यो प्रधानमन्त्री हुने कुरा होइन भन्ने पनि बुझेर अहिले चाहिँ राजासहितको डेमोक्रेसी ल्याउने मान्छेहरू पनि एकजुट भएर आउनु राम्रो कुरा हो, होइन? तर यो सँगसँगै के भने उनीहरू यति मात्रै होइन, उनीहरूले मलाई के लाग्छ भने उनीहरूले यो बहुदलवाद चाहनेहरूले 46 सालमा आन्दोलन सुरु गरे, 46 सालको फागुन 7 गतेदेखि सुरु गरेर 46 सालको फागुन 26 गते परिवर्तन भइहाल्यो। यसो देख्दा त अब चैत फागुन 7 गतेदेखि चैत 26 गते भन्नुको माने लगभग चाहिँ 36 या 33 दिनको आन्दोलन नै आए जस्तो लाग्यो। तर उनीहरूले के बुझेनन् भने त्यसको परिवर्तनको निम्ति त जनता त 2017 सालको पुस 1 गतेदेखि नै लड्दै थियो नि त। निर्दल निरङ्कुश तन्त्रको विरुद्धमा जनता त लडिरहेको थियो, कैयौँ आन्दोलनहरू भए, होइन, कैयौँ सङ्घर्षहरू भए र त्यो परिवर्तन भएको छन्। यो 17 सालदेखि लिएर 46 सालसम्म भएको एक्सर्साइजले, त्यो पापड बेलाइले, सङ्घर्षले, सयौँ मान्छेहरूको दुःखले भोगेको दुःख कष्ट, शहीद कैयौँ मान्छेहरू शहीद भए, बलिदान भए, जेल परे, जेलमा उनीहरूको ती निधन भयो। यस्ता झन्डा ठक्कर दुःख र यस्तो कठोर सङ्घर्ष गरेर मात्रै नै यो असार फागुन 7 गते सुरु गरेर 26मा पञ्चायत ढलेको हो। अब यो आन्दोलनकारीहरूले यो देखेनन्, यो खालि फागुन 26देखि सुरु भएर चैत 26मा ढलेको देखे। तर 7 साल 2017 सालदेखि नेपाली जनताले निरङ्कुशताको विरोधमा गरिरहेको सङ्घर्षलाई हिसाब किताब गरेन। कति लामो सङ्घर्ष छ ल भन्नुहोस् त, लगभग 17 सालदेखि 46 सालसम्म अब त्यत्रो भनौँ न 30 वर्षको सङ्घर्षपछि अब त्यो 30-32 दिनको आन्दोलनले घटेको छ। किनभने परिवर्तन ल्याउनेहरूले त्यो आन्दोलनको त्यो 30 वर्ष लामो कथा व्यथालाई हेरेनन्, खालि त्यो उनीहरूको भनौँ त्यो भनौँ न त्यही 30-32 दिनको आन्दोलनलाई मात्रै देखे। त्यस्तै 63 सालको परिवर्तनलाई पनि उनीहरूले 46 सालको परिवर्तन, त्यसपछि माओवादीले त्यत्रो आन्दोलन गर्यो, विदेशीहरू त्यति लागे आदि इत्यादिले जुन परिवर्तन भयो त्यसलाई मात्रै देखे, त्यसको पछाडि के के देशी विदेशी तत्त्वहरू परिचालन भयो भन्ने कुरा उनीहरूले हेरेनन्। त्यस कारण के भने उनीहरूले तातै खाउँ जलिमरु गरे र अब उनीहरू एकजुट भएर आए त्यो राम्रो कुरा हो। तर के भने उनीहरूले जवाब दिने धेरै कुरा छ। अब यी ठुला संसदवादी दलहरूले यी राजासहितको डेमोक्रेसी, पूर्ण प्रजातन्त्र सहितको डेमोक्रेसी ल्याउनेलाई के भन्छन् भने यिनीहरूले राजा ल्याउन खोजेका छन्, राजा भनेको प्रतिगमनगामी शक्ति हो, राजा भनेको मुख थुन्ने राजा हो, जेल खोज्ने राजा हो, यो विकास रोक्ने राजा हो, यो अराजकता फैलाउने राजा हो, त्यसकारण यो परिवर्तनमा लाग्नुहुन्न भनेर प्रचार गरिरहेका छन् भने
देश कङ्गाल बनाउनेहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले त के पो भन्न भ्याउनु भयो भने देश कङ्गाल बनाउनेहरूले फेरि शासन गर्न खोज्दैछ भनेर अभिव्यक्ति दिन भ्याए।
होइन होइन त्यो ती त्यस्ता प्रचार गरिरहेका छन् होइन। अब त्यस्तै अब यो हाम्रो तर त्यो के त्यस्तै ल्याउन खोजेका हुन् राष्ट्रवादीहरूले? अथवा अहिले जुन डेमोक्रेसी 7 सालदेखि 46 सालसम्म एक पक्षीय डेमोक्रेसी थियो, अहिले चार पक्षीय डेमोक्रेसी, जुन डेमोक्रेसीमा राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक सत्तालाई संरक्षण गर्ने, पश्चिममा मूल्य मान्यता अनुसार नागरिक स्वतन्त्रता कायम गर्दै निर्वाचित जनप्रतिनिधि सत्ता पक्ष र प्रतिपक्षमा गएर शासन चलाउने, अब जातीय आधारमा हुने विभेद असमानतालाई हटाएर पहिचान समानता समावेशीकरण संविधानले दिने, अब जातपातीय आधारमा हुने छुवाछुत विभेद बहिष्करणलाई हटाएर समानता र समावेशीकरणलाई अगाडि बढाउने जस्तो भएको डेमोक्रेसी, जनताको जीविकालाई उन्नत गर्ने कमिटमेन्ट भएको डेमोक्रेसी हो भनेर उनीहरूले जनताले खोजिरहेको थिएन। कस्तो डेमोक्रेसी खोजेको, कस्तो राजा खोजेको, कस्तो व्यवस्था खोजेको, सुन्न, कस्तो व्यवस्था खोजेको।
भनेपछि राज
अहिले यो जनताले जनप्रतिनिधि खोज्ने चाहने र जनप्रतिनिधिहरूले एमपीहरूले चाहिँ प्रधानमन्त्री छान्ने व्यवस्थाले ठिक गरेन। अब भन्दैछन् कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष र त्यसपछि राष्ट्रवादी राष्ट्र प्रमुख भएको व्यवस्था, नयाँ किसिमको चुनाव प्रणाली होइन, नयाँ किसिमको शासकीय व्यवस्था भन्दैछन् भने त्यो के हो? त्यो जनतामा लिएर जानु पर्यो होइन, त्यो क्लियर हुनु पर्यो।
त्यो क्लियर हुनु पर्यो नि त।
र 46 सालदेखि यता दलहरूले जुन देशलाई भ्रष्ट गरे, भनौँ अब विकास निर्माण गरे भने पनि 46 सालमा नेपालमा मुस्किलले 1 खरब पनि ऋण थिएन होला होइन, अहिले 28 खरब ऋण।
प्रधानमन्त्री केपी शर्मा ओली देश कङ्गाल पार्ने राजा भन्दैछन्।
अनि यो एउटा कुरा के भने अहिले त 7-8वटा राजा, त्यसपछि 700-800 सांसद, त्यसपछि 200-400 मन्त्री, भुइँ भुइँमा तल पुगेका राजाहरूले देशलाई जुन कङ्गाल बनाइरहेका छन् र अहिले बरु राजाको त्यस बेलाकै सबै कुरा ल्याउनुपर्छ भनेको होइन, तर तुलना नै गर्ने हो भने बरु राजाको टाइममा 60-70% बजेट विकासमा लगाइन्थ्यो, अरू 30% जति प्रशासनमा हुन्थ्यो।
अब एयरपोर्टमा, पोखरा एयरपोर्टमा हेर्नुहोस् त कति भ्रष्टाचार आयो।
अहिले कति एउटाबाट 10 अरब त एकै ठाउँमा झ्याम पारेका छन् होइन।
अनि अनि
अहिले भनौँ न, अहिले यहाँ चाहिँ मुस्किलले 16-17% बजेट विकास बजेट हुन्छ, अरू सबै बजेट चाहिँ उनीहरूले 83% बजेट चाहिँ विकास निर्माणमा, भनौँ 83 नभनौँ 80 यति प्रतिशत बजेट उनीहरूको चाहिँ प्रशासनमा खर्च हुन्छ होइन, साधारण खर्च। त्यही कारण यसरी जुन ढङ्गले भनौँ न देशमा चाहिँ दलहरूले शासन आएपछि जुन ढङ्गले देशमा गरिबी, महँगी, बेरोजगारी, बेथिति बढो, ऋण बढो, केही हुनैपर्ने केही विकास निर्माणका केही कुरा नभएका होइनन्, तर त्यस बापत जुन ऋण बोक्नु परेको छ त्यो तिर्नुपर्छ।
ब्याज तिर्नको लागि ऋण तिर्नु परेको छ।
त्यस बापत जुन चाहिँ हिजो 2टा 3टा ट्याक्स लाग्थ्यो भने अहिले चाहिँ 15-20वटा ट्याक्स तिर्नु परेको छ।
हो,
विश्वभरिमै ट्याक्स धेरै लाग्ने नेपालै बनेको छ, यहाँको ट्याक्स कहाँ गयो भने यस्तो किसिमको जुन दलहरूले व्यवस्था ल्याएका छन् यसले जनतालाई चाहिँ एकदम गरिब, बेरोजगार, विदेशमा पलायन गर्नुपर्ने, कङ्गाल परावलम्बी बनाएर देशको स्वतन्त्रता सार्वभौमिक सत्ता पनि उनीहरूले डुबाउन लागेको अवस्थामा जनताले चाहिँ अहिले यो कुरा गरिरहेका छन्। र यी कुरालाई बदल्ने, अब यो राप्रपाले जुन राजा पूर्ण लोकतन्त्र सहितको राजा भनेर भन्छन् भने कस्तो राजा, कस्तो प्रजातन्त्र बताऊ, कस्तो व्यवस्था त्यो बताऊ, अनि कस्तो कार्यक्रम, के राजाले नै आएर कुलो पैनी भनौँ धारा पानी बनाउने हो, त्यस्तो चाहिँ कार्यकारी राजा हो कि भोलि यहाँ त दलीय व्यवस्था नै रहन्छ होइन, यो पूर्ण लोकतन्त्र रहेको बहुदलीय परिपाटी नै रहन्छ, सार्वभौमिक सत्ता राजकीय सत्ताको स्रोत जनतामा नै रहन्छ भन्ने कुरा भएको व्यवस्था आउने हो कि यो सबै कुरा कार्यक्रम के हो उनीहरू आउनु पर्यो। अहिले यिनीहरूको कार्यक्रममा संविधान विपरीतको कुरा राखेका छन्। यसमा अब अहिले जुन देशमा पूर्ण लोकतन्त्र सहितको राजा ल्याउने कुरालाई चाहिँ संविधानमा राखेर तिनीलाई दमन गर्नुपर्छ, तिनीहरूलाई रोक्नुपर्छ भन्ने कुरा गर्छन्, जबकि संविधानले त्यसको विपरीत कुरा गर्छ। संविधानले चाहिँ गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, अब यो शासकीय स्वरूप, यो निर्वाचन प्रणाली सबै बदल्न सकिन्छ भन्छन्, त्यसको लागि शान्तिपूर्ण जनमत सिर्जना गर्न सकिन्छ भनेको छ। यो अधिकार हुँदाहुँदै नीति कार्यक्रममा अहिलेका यी विदेश परस्थ नेताहरूले चाहिँ यस्ता यस्ता कुराहरू ल्याइरहेका छन्। त्यसकारण यी विदेश परस्थहरूले विदेशीको बुद्धिमा, विदेशीको पैसामा, विदेशीको रणनीतिमा लागेर नेपाललाई अहित हुने जे जे परिवर्तन थोपरेका छन् त्यसको विरुद्धमा जनता उठे, त्यसलाई बदल्नु पर्ने भयो भन्ने डरले उनीहरूले जनतालाई रोक्नको निम्ति जथाभावी गरिरहेका छन्। त्यो संविधान विपरीत छ। र अहिले राप्रपाले त्यो पूर्ण लोकतन्त्र सहितको राज संस्था आओस् भनेर जुन अभियान सुरु गरेका थिए त्यसलाई नै सिध्याउनको निम्ति जुन जेठ त्यो चैत 15 गते जुन दमन गरे, उनीहरूले भनिरहेका छन् यदि तिमीहरू साँच्चै नै त्यहाँ भएको हत्या हिंसालाई रोक्न खोज्छौ भने एउटा आयोग बनाउन त, उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउन त।
छानबिन आयो।
त्यो हत्या हिंसामा सरकार जिम्मेदार छ, सरकारले गर्दा त्यो काम भएको भनेर उनीहरू संसदमा बोलिरहेका छन्। अनि यो प्रधानमन्त्रीले किन आँट गर्दैन? यदि होइन भने सरकारले त्यसो गर्ने बदमासी नै होइन भने सबै यो पूर्ण लोकतन्त्र सहितको राजा ल्याउनेले नै गरेको हुन् भन्ने उसलाई विश्वास छ भने उनीहरूका मान्छेले त्यहाँ भित्र पसेर तोडफोड गरेका उनीहरूका भिजिलेन्टले गरेका होइनन् भने आयोग बनाए त भइगयो नि त।
हजुर।
आयोग बनाउन एकपछि अर्को ती राष्ट्रवादीहरूले ती गरेका हुन् भने उनीहरूलाई प्रमाणित गर अनि कारवाही गर न त, किन गर्दैनन्? जसरी भारतले अब यो त्यो पहलगामको भएको एट्याकमा चाहिँ अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गरौँ, जसको दोष जति छ त्यति सच्याउँ भनेर भन्दा भारतले नमाने जस्तो। अब उसले त के भने यदि साँच्चै नै पाकिस्तानले नै त्यो गरेको भए उसलाई लाग्थ्यो भने त उसले त आयोग बनाए भइहाल्थ्यो नि, भारतको त कोही पर्ने थिएन, पर्ने त त्यही पाकिस्तान नै पर्थ्यो होला। तर त्यसरी त्यो पनि नक्कली कुरा जस्तो लाग्छ, त्यो बहानाबाजी मात्रै गरेको जस्तो लाग्छ। त्यस्तै नै पनि यिनीहरूले त्यो नक्कली बहानेबाजी गरेका हुन्, त्यसकारण उनीहरू आयोग बनाउँदैनन् र उनीहरूले यो पूर्ण लोकतन्त्र सहितको राज संस्था भन्ने अभियानलाई समाप्त गर्न र विदेशीहरूको जिम्मामा देशलाई बुझाउन, देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डता विदेशीको जिम्मामा लगाउन र जनतालाई दरिद्र, कङ्गाल, भिखमङ्गा, परनिर्भर बनाउनुको निम्ति यिनीहरूले जुन शासन चलाइरहेका छन् त्यो कुशासनलाई टिकाइरहनुको निम्ति उनीहरूले त्यो दमन गर्नु खोजेका छन्। अब त्योबाट चाहिँ अब राप्रपाले हन्डर ठक्करबाट शिक्षा लिएर एकजुटमा हुन आएका हुन् भने अब उनीहरूले प्रधानमन्त्री हुनको लागि चाहिँ राजा देश बचाऊ अथवा राजासहितको डेमोक्रेसी भनेका होइनन् भने अब उनीहरूले एकजुट भएको त्यो दिगो होला, टिकाउ होला। तर उनीहरूले अब अझै गर्ने कुरा के छ भने यी संसदवादी दलहरूले गरेको प्रचार जे छ अघि मैले भनिसकेँ त्यस्तो होइन। हामीले ल्याउने राजा यस्तो, प्रजातन्त्र यस्तो, सिस्टम यस्तो, हाम्रो परिवर्तनको कार्यक्रम, सामाजिक आर्थिक कार्यक्रम यस्तो भन्ने कार्यक्रम ल्याएर त्यो कार्यक्रमलाई उनीहरूले सातै प्रदेशका विभिन्न ठाउँमा सर्वपक्षीय कार्यक्रम गरेर त्यो कार्यक्रम बाँडेर हामीले ल्याउन खोजेको परिवर्तन यस्तो हो भनेर उनीहरूले बताउनु पर्यो। यिनीहरूको यी संसदवादी दलहरूले जुन यो परिवर्तनको विपक्षमा जुन ढङ्गको काम गरिरहेका छन् त्यसबाट उनीहरूकै कार्यकर्ता पनि सन्तुष्ट छैनन्, तर सन्तुष्ट छन्, असन्तुष्ट छन्, आक्रोशित छन्, तर उनीहरूले आफ्नो घेरा छोड्न सकेका छैनन्। तर यो परिवर्तन गर्ने मान्छेहरूले पनि के ल्याउँछन् भन्ने कुरा चाहिँ जनजनमा पुगेको छैन। त्यही कारण यिनीहरूले परिवर्तन पूर्ण प्रजातन्त्र सहितको भित्रको राज संस्था भन्नेहरूले कसरी कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो सामाजिक आर्थिक परिवर्तनको कार्यक्रम हो भन्ने कुरालाई जनतामा लिएर पहिले जानु पर्यो, जनतालाई बुझाउनु पर्यो, सुसूचित गर्नु पर्यो। यी संसदवादीले दल भने जस्तो परिवर्तन होइन अर्कै हो भन्ने कुरा बुझाउनु पर्यो। अनि त्यो बुझाइसकेपछि यिनीहरूले गरेका गलत कुराहरूको भण्डाफोड गर्नु पर्यो। जनता आफै सडकमा आउँछन्, उठ्छन् र शान्तिपूर्वक उनीहरूको शान्तिपूर्ण गर्ने उनीहरूको आन्दोलनले, विरोधले नै यिनीहरूले घुँडा टेक्नुपर्ने हुन्छ। घुँडा टेक्दैनन् भने जनताले घुँडा टेकाएर छोड्छ।
हजुर। अब देश कङ्गाल बनाउनेहरूले फेरि शासन गर्न खोज्दैछन् भनेर भन्ने प्रधानमन्त्री सरकार अब अहिले 7वटा चलिरहेको उद्योग कल कारखानाहरू जस्तो त्यसमा के के पर्छन् भन्दाखेरि उदयपुर सिमेन्ट, यो जुन अनि त्यसपछि जनकपुर चुरोट कारखाना, अनि त्यस पछाडि हेटौँडा सिमेन्ट होइन, अनि त्यस पछाडि गोरखाली टायर लगायतका चलिरहेका ठुला जुन उद्योगहरूलाई चाहिँ निजीकरण गर्न खोज्दैछ।
होइन होइन, केही केही त गोर्खाली टायरलाई सिद्ध्याइसके, कटन मिल सिद्ध्याइसके भने त्यसको उसलाई होइन, अथवा जनकपुर अब तिनीहरूको जुन जुन भौतिक सम्पत्ति छ नि त्यो भौतिक सम्पत्ति पनि निजीकरण गरेर कमिसन खाने दाउमा छन् यिनीहरू होइन।
अब हो ए
अनि वास्तवमा के भने अब यसो भन्छन् भने जस्तो होला, विगत कालमा, विगतका शासनकालमा पनि कुशासन भएर भ्रष्टाचार भए, भ्रष्टाचारबाट
अब यो जुन उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखानाहरू त चलिरहेको स्थिति हो नि त होइन अहिले पनि।
होइन अहिले भने हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट त चलिरहेको छ होइन, तर त्यहाँ कटन मिल त रोकिएको छ, अरू चुरोट कारखाना पनि रोकिएको छ, तर त्यसको सम्पत्ति छ, त्यसलाई उनीहरूले बिक्री गर्न खोजिरहेका छन्।
अनि अनि सम्पत्ति छ,
र वास्तवमा के भने
हजारौँ वर्ष पुग्ने क्लिङ्करहरू चाहिँ त्यो तपाईँको उदयपुर सिमेन्टमा छ भन्ने कुरो छ होइन। त्यसको संरचना तपाईँको यो जुन यो रोपवेबाट चाहिँ त्यहाँबाट त्यहाँसम्म कारखानासम्म ल्याउने रोपवेहरू राखिएको छ, त्यो तपाईँले देख्नुभएको छ होला होइन।
होइन अनि यी सबै भौतिक सम्पत्ति पनि छ, उनीहरूले यी सबै पुँजीवादी निजीकरण उदारीकरणमा अहिले पुँजीवादी निजीकरण उदारीकरणमा लागेर काङ्ग्रेसको पछाडि लागेर जुन ढङ्गले हिजो सार्वजनिक क्षेत्रमा भएका उद्योग धन्दाहरूलाई त्यो जुन अलिकति बिरामी भएकालाई उपचार गरेर तिनीहरूलाई चाहिँ सही प्रशासन दिएर पठाउनु पर्ने ठाउँमा दलहरूले नै तिनीहरूलाई आफ्नो भर्ती केन्द्र बनाए।
जग्गा त्यत्रो छ। हो,
सबभन्दा पहिले त्यहाँ आफ्ना मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ कुनै ठाउँ नभए पनि, नोकरी गर्ने ठाउँ नभए पनि भर्ती केन्द्र बनाएर उनीहरूलाई घाटामा पुर्याउँदै त्यसलाई निजीकरणमा पुर्याएर कौडीको मोलमा विदेशी
पहिला कर्मचारी चाहिँ आफ्नो दलका कार्यकर्ता पठाएर लुट्ने, अब चाहिँ होइन।
अनि कर्मचारी पठाउने, कामदार पठाउने, त्यहाँ उयो एउटा कारखानामा चाहिने कर्मचारी कामदार भन्दा 2 गुणा 3 गुणा मान्छे पठाएर त्यसलाई चाहिँ घाटामा पुर्याउने, घाटामा अब चल्दैन भनेर त्यसलाई चाहिँ निजीकरणमा लाने, यी सारा काम चाहिँ काङ्ग्रेसीहरूको विदेशीहरूको निजीकरण उदारीकरणको कुरा यद्यपि त्यसको विषयमा कुरा पञ्चायतकालपछि नै सुरु भएको हो, तर पञ्चायतकालमा त्यसमा प्रवेश गर्ने कुरा त भएको थियो, तर प्रवेश गरिसकेका थिएनन्। त्यहाँ पनि कुबुद्धिमा लाग्ने मान्छेहरू नहुने होइनन्, ती पञ्चायतकालमा पनि गलत काम भइरहेकै थिए। तर त्यो कुरालाई बहुदल आएपछि त एकदम खुल्याम होइन, त्यसलाई चाहिँ निजीकरण उदारीकरणको बाटोमा लागेर एमाले काङ्ग्रेसको खुट्टा ढोगेर निजीकरण उदारीकरणको पछि लागेर त्यसलाई तन्नम गरे। अहिले पनि त्यसका केही बुद्धिजीवी अरुण सुवेदी जस्ता भाटहरू छन् जसले चाहिँ देशले चाहिँ उनीहरूले मन पराउने अमेरिकाले युरोपले उनीहरूलाई चाहिँ अब उनीहरूका मुलुकमा चाहिँ स्ट्राटेजिक रणनीतिक उद्योगहरू सरकारले चलाउँदा केही हुँदैन अरुण सुवेदीलाई। यहाँ नेपालले चाहिँ नेपाली जनतालाई आवश्यक पर्ने केही उद्योग धन्दा कल कारखाना निजी क्षेत्र सार्वजनिक क्षेत्रबाट चलायो भने उसको चाहिँ भन्नु दाँतबाट पसिना आउँछ। ती फटाहरू हुन्, तिनीहरू चाहिँ पुँजीवादी हुन्, तिनीहरू देशलाई बिक्री गर्ने टट्टुहरू हुन्। तिनीहरूलाई मैले एकदम भनौँ तुच्छ शब्द प्रयोग गरेँ, यिनीहरूले देशलाई बिक्री गर्ने बाटोमा लागेका छन्। त्यस बेला भएका ती उद्योग धन्दामध्ये जुन रुग्ण छन् जसलाई चाहिँ उपचारै गर्न सकिँदैन थियो ती कुरालाई चाहिँ केहीलाई निजीकरण गरे पनि अरूमा पसेको रोगलाई हटाएर त्यसलाई एकदम मुत्सदीको साथमा कडाइको साथमा व्यवस्थित ढङ्गले सञ्चालन गरेको भए तिनीहरूमा जो उत्पादन बढेको थियो, गोरखाली टायर कति एसियाभरि प्रसिद्ध थियो, चुरोट कारखाना त्यस्तै थियो, अनि अरू विभिन्न ठाउँको उत्पादनहरू पनि त्यसरी नै नाम थियो।
हो, उदयपुर सिमेन्टको त्यस्तै कुरो छ।
हाम्रो कागज कारखाना त्यस्तै थिए, सिमेन्ट कारखाना त्यस्तै एकदम एक ग्रेडको सिमेन्ट उत्पादन गर्ने थियो।
हो हो,
यी सबै त यी काङ्ग्रेसी निजीकरण गर्ने यो विदेशीहरूका टट्टुहरूले खाएर सिद्ध्याएका हुन् नि। अहिले बाँकी टाङ्गीलाई पनि केपी ओलीले सिद्ध्याउँदैछ। अब उनीहरूले सिद्ध्याएर त्यो पैसा ल भनौँ न, अहिले भनौँ भर्खरै मात्रै अख्तियारका प्रमुखले प्रेम राईले भनेको सुने मैले कि विदेशमा गएको पैसा ल्याउन सकिन्छ, तर सरकारले नै सहयोग नगरेकोले गर्दा विदेशमा गएको पैसा ल्याउने कानुन बनाउन सकिएन भन्छ।
सकिँदैन।
अनि यिनीहरूले ल केपी ओलीलाई चाहिँ 23 अरबदेखि लिएर 30 अरबसम्म डलर चाहिँ भारतमा कम्बोडियामा लगाएको छ भनेको छ। त्यो कम्बोडियामा त्यो होइन भने कम्बोडियासँग चाहिँ एउटा आयोग बनाएरै पठाउने हो भने पनि त्यो पत्तो लाग्छ। अब केपी ओलीको चाहिँ विश्व ब्याङ्कमा पनि पैसा छ भनेर अहिले पनि आइरहेको छ।
हो
अब त्यो ल ठिक छ, त तिनीहरूसँग सम्झौता गरेर यदि नेपालीहरूले भ्रष्टाचार गरेर पठाएको पैसा भएको छ भने त्यसलाई फिर्ता ल्याऊ भनेर कानुन गर्ने हो भने यहाँ कानुन बनाएर सरकारले निर्णय गर्ने हो भने त्यो पैसा फिर्ता आउँछ नेपालमा। ल्याउन त्यसलाई पैसा, कसले पैसा र वीरेन्द्र राजाले पैसा लगाएको छ त्यो पनि ल्याऊ, ज्ञानेन्द्रको छ भने त्यो पनि ल्याऊ, तिम्रो छ भने त्यो पनि आओस् न त।
हो
त्यसो ल ठिकै, तिमीहरूले भन्न चाहिँ जेसुकै भन्ने, अनि अहिले गर्न चाहिँ कोही दोषी नभएपछि आफ्नो दोषी लुकाउने, आफू चाहिँ विदेशमा पैसा लुकाएको शङ्का पैदा गर्ने गरी काम गर्ने होइन, त्यसलाई जाँच पनि नगर्ने, अर्कालाई चाहिँ यस्तो दोष लगाउन मिल्छ? त्यही कारण यी सबै फटाहरूले अर्कालाई फटा देखाएर आफूलाई चाहिँ सज्जन देखाउन खोजेका मात्रै हुन्। त्यस कारणले यो वास्तवमा यिनीहरूले जुन फटाइगिरी गरिरहेका छन्, हिजोका व्यवस्थामा पनि गल्ती भए, कमजोरी भए, त्यो व्यवस्था नै जस्ताको तस्तै फिर्ता गरौँ भनेको त होइन नि।
हो
हिजोको जस्तै निरङ्कुश राजा ल्याउँ भनेर कसैले भनेको होइन नि। 63 साल वैशाख 10 गते नेपाली जनताले लडेर जुन राजकीय सत्ता र सार्वजनिक सत्ता नेपाली जनताको हो भन्ने जुन गुदी भएको डेमोक्रेसी आएको छ, त्यो चाहिँ डेमोक्रेसी जोगाउने हो। त्यसलाई अब आउने राजाले पनि पालन गर्नुपर्ने हो, पालन गर्छु भन्ने राजाले। त्यति मात्रै होइन, डेमोक्रेसीको चारवटा आयाम हुन्छन्, मैले अघि भनिसकेँ। हाम्रो पश्चिमा मूल्य मान्यता, नागरिक स्वतन्त्रता प्लस निर्वाचित जनप्रतिनिधिहरूको सत्ता पक्ष र प्रतिपक्षबाट शासन चलाउने पश्चिमा डेमोक्रेसीको कुरा, देशको राष्ट्रियतालाई संरक्षण गर्ने कुरा जो रहेन 46 सालपछि, त्यस्तै हाम्रो बहुजातीय मुलुकमा जातीय पहिचान समानता समावेशीकरण संविधानले दिने कमिटमेन्ट भएको डेमोक्रेसी, हाम्रो जातपातीय मुलुक समाजमा जातीय छुवाछुत भेदभाव र बहिष्करणलाई रोक्ने उन्मूलन गर्ने डेमोक्रेसी र जनताको जीविकालाई उन्नयन गर्ने डेमोक्रेसी, यो चार पक्ष भएको डेमोक्रेसी र यो त्यो गहिराइको त्यो सारतत्त्वको डेमोक्रेसी अहिलेको चाहिएको हो। र व्यवस्था यस्तो, हाम्रो सामाजिक आर्थिक रूपान्तरको कार्यक्रम यस्तो हो।
हामीले प्रधानमन्त्री हुनलाई यस्तो गरेको होइन, हामीले देशको रूपान्तरण गर्न ल्याएको भनेर यी राजावादीहरूले किन भन्दैनन् त? अहिले एक चरण उनीहरू अगाडि बढे, म उनीहरूलाई धन्यवाद दिन्छु। उनीहरूले हन्डर ठक्कर लागेपछि बुद्धि बढ्छ भनेको सबैमा लागु हुन्छ, उनीहरूमा पनि लागु हो, राम्रो हो। तर के भने यो कुरालाई जनताको बिचमा, यी चारवटा कुरालाई लिएर जनताको बिचमा उनीहरू नगइकन जनताले त यी काङ्ग्रेस एमाले को हो भनेर सबै जनतालाई, गाउँ गाउँका मान्छेलाई कण्ठ छ, यी भ्रष्टाचारी छन्, यो गाउँ गाउँमा सिंहदरबार होइन गाउँ गाउँमा भ्रष्टाचार पुर्याए, भ्रष्टाचारी भ्रष्टाचारी भन्ने सारा जनतालाई कण्ठ छ।
सिंह पुऱ्याए,
कसले कति पैसा कहाँ लुकाएको छ भने पनि जनतालाई थाहा छ, यो कसैले भनिरहनु पर्दैन। तर जनतालाई के थाहा छैन भने, जनता केमा अलमल छन् भने यी संसदवादी दल काङ्ग्रेस एमाले माओवादी यस अरू केही भारे भुरे पार्टीहरूले जुन प्रचार गरेका छन्, राजा भनेको प्रतिगामी हो, राजा आए मुक्त हुन्छ, जेल ठोक्छ, विकास रोक्छ, अराजकता छाम्छ भनेर जुन हल्ला गरेका छन्, के त्यस्तै हो? त्यस्तो हो कि भनेर जनता डराएका छन्। राप्रपाहरूलाई म सोच्छु त्यस्तै हो तपाईँले ल्याउन खोजेको हो भने बेकार ठिकै छ, होइन भने तिमीहरू लिएर कुरा लिएर जाऊ जनतामा, किन ल्याउँदैनौ?
क्लियर गर्नु पर्यो।
हाम्रो यस्तो राजा, यस्तो प्रजातन्त्र, यस्तो व्यवस्था, यस्तो सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रम हामीले प्रधानमन्त्री हुन खोजेका होइनौँ, हामीले चाहिँ देशको रूपान्तरण गर्न खोजेका हुन् भने कार्यक्रम लिएर किन जाँदैन? यिनीहरू जाँदैन के मनमा चाहिँ कि त यिनीहरूको दिमागमा बुद्धि पसेको छैन, कि त्यो बुद्धि पसेको पनि जनतामा लानुपर्छ भन्ने यिनीहरूको चेत पसेको छैन। यिनीहरूलाई चाहिँ 46 सालको परिवर्तनको त्यही भनौँ 20-33 दिनको आन्दोलन देखे, 46 सालको पनि 62 सालको आन्दोलन पनि त्यही भनौँ फागुनदेखि लिएर वैशाखसम्म चलेको आन्दोलनदेखि अरू त देखेनन्। त त्यसको पछाडि कति कथा व्यथाहरू छन्, त्यो कथा व्यथा नगरी क्रस नगरिकन पूर्ण लोकतन्त्र सहितको राज संस्था ल्याउँछु भन्नेहरूले सफलता पाउँदैनन्। उनीहरूले त्यो 46 सालको परिवर्तन आउन 17 सालदेखि जनताले कसरी कसरी लडे डेमोक्रेसीको निम्ति। ठिक छ, राष्ट्रिय त्यो सुधारवादी राष्ट्रवादलाई, राजाले ल्याएको सुधारवादी राष्ट्रवादलाई दलहरूले बुझेनन्, मैले पनि बुझिनँ, काङ्ग्रेसले पनि बुझेन, कम्युनिस्टले पनि बुझेनन्। राजाले ल्याएको सुधारसहितको राष्ट्रवादलाई हामीले चाहिँ त्यसको रचनात्मक आलोचना विरोध गर्नु पर्थ्यो, आलोचना गर्नु पर्थ्यो, त्यसलाई निषेध गर्नु गलत थियो। मैले पनि गरेँ, गलत, त्यसो गर्नु गलत गरेँ, तर राजाको दक्षिणपन्थ विरोधमा लडेर हामीले ठिकै गऱ्यौँ होइन। हामीले त्यहाँदेखि लड्दा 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 कति पापड बेरेर 46 सालमा परिवर्तन भएको छ।
हजुर,
त्यस्तै 63 सालमा पनि त्यस्तै पापड बेरेर केही दिनमा परिवर्तन भएको देखिन्छ। राप्रपाका मित्रहरूलाई, राजावादी मित्र भन्छु, तपाईँले त्यो आन्दोलनको 20-30 दिन मात्रै नहेर्नुहोस्, तपाईँले 17 सालदेखिको त्यो परिवर्तन ल्याउने रगत पसिना बगेको नेपाली जनताको रगत पसिना हेर्नुहोस्, मेहनतलाई हेर्नुहोस्, कैयौँ मान्छे मरेका छन्, शहीद भएका छन्, जेलमा सडेका छन्, दुःख पाएका छन्, भोक भोकै मरेका छन्, शहीद भएका छन्, तब नै त परिवर्तन भएको हो। तपाईँहरूले चाहिँ केही नगरिकन खालि काठमाडौँको तारे होटलहरूमा अथवा पार्टी प्यालेसहरूमा मात्रै काम गरेर तपाईँको परिवर्तन आउँछ? कुनै हालतमा आउँदैन। तपाईँहरूले जनताको बिचमा जानुपर्छ, अघि भनेका चारवटा कुरा लिएर जानुहोस् र बताउनुहोस् कि यो सांसदवादीले भने जस्तो परिवर्तन खोजेको होइन, हामीले खोजेको यस्तो हो, यसरी नै देश चल्छ, त्यसको निम्ति हामी जिम्मेदार भयौँ, हामी यस्तो हुन दिँदैनौँ, उनीहरूले यी संसदवादी दलले भने जस्तो हुन दिँदैनौँ भनेर ग्यारेन्टी लिएर जानु पऱ्यो नि त। उनीहरू गएका छैनन्, उनीहरू यहाँ काठमाडौँका विभिन्न होटल सोटलमा मात्रै कार्यक्रम गरेर हुन्छ, गरिब दुखी दाखीहरूको गाउँ गाउँमा गएर उनीहरूले यो कुरा फैलाउनु पर्यो र यी संसदवादी दलले फसाएको जुन गलत कुप्रचार, निराधार प्रचार छ त्यसको लागि चाहिँ पर्दाफास गर्यो भने अनि यी दलले गरेको बदमासी त जनतालाई कण्ठ भएको छ, देखेका छन्। अनि राप्रपाले गर्छ र अनि परिवर्तन गर्ने मान्छेले अनि शान्ति आन्दोलनको आन्दोलन आह्वान गर्छ भने सडकमा जनता आउँछ।
अनि सडकमा जनता आउँछन्,
त्यसो चाहिँ गर्दै नगर्ने अनि खालि परिवर्तन भएपछि म प्रधानमन्त्री हुन्छु, ऊ प्रधानमन्त्री हुन्छु भनेर कसैले सोचेको छ भने त्यो सोचेर उनीहरू गर्दैनन् भने कसरी हुन्छ?
भाग लाएर बस्नु भएन,
त्यस कारण म उहाँलाई मैले यो भन्छु कि उहाँहरूले 100 ठक्करबाट शिक्षा लिनुभयो, राम्रो गर्नुभयो। अब त्यस्तै अघि भनिएका कुरा लिएर जनतालाई जगाउनुहोस्, कुरा बुझाउनुहोस्। तपाईँहरूले राम्रो राम्रो कुरा बुझेर सिरानी मुनि लेखेर राखेर हुँदैन, जनतालाई लिएर जानु पर्यो, तपाईँहरूले जनता उठ्नु पर्यो, देखाउनु पर्यो।
किताब खोलेर देखाउनु पर्यो।
यी सबै कुराहरू गर्नुभयो भने अब यी दलहरूले आफूलाई सुधार्छन् भन्ने मलाई लागेकै छैन, किनभने यिनीहरू विदेशीहरूको पकडमा, नियन्त्रणमा, दलदलमा यति फँसेका छन् कि उनीहरूको जीवनको खतरा छ, ज्यानको खतरा छ, उनीहरूले परिवर्तन गर्दैनन्। गर्ने भए उनीहरूलाई कसले रोकेको थियो? अहिले पनि जनताले यति पूर्व पश्चिम उत्तर दक्षिण जाँदा जहाँ जाँदा पनि फलानु फलानु चोर देश छोड भन्ने नारा लगाएका लगाइछन्, बदनाम गरेका गरेछन्, एकदम लाजभाँड बोलिरहेका छन् काङ्ग्रेस एमाले माओवादीका नेताहरूप्रति। तर पनि यिनीहरूको चित्त किन बुझ्दैन, तिनीहरू किन आउँदैन? किनभने यो यिनीहरूको बुद्धिले नै होइन, विदेशीहरूले यिनीहरूलाई खँज्याएको छ। यो परिवर्तनलाई बदल्यो भने तिमीहरूको खबरदार, तिमीहरूलाई मारिदिन्छु भनेको छ यिनीहरू, यिनीहरूको ज्यान बच्दैन। त्यस कारण यी विदेशीहरूमा बिक्री भएका विदेशी यिनीहरू गर्दैन, यिनीहरू गर्दैन।
आफ्नो ज्यान बचाउनको लागि पनि अब यिनीहरू होइन
किनभने अब यी केही परिवर्तन गर्न खोज्दा प्रचण्डको छोरा नै मारिदिए होइन, छोरो मारेर यिनलाई काबु गरेका छन्, उसले यताउति गर्दैन।
ए
अब केपी ओलीको अब उनीहरू त्यो गर्दैन कि अब मदन भण्डारीलाई केही राम्रो काम गर्छु भनेको उनीहरूले उनलाई मारिदिए। अब त्यो देखेका छन् उनले, उनी पनि त्यसको आयोगमा थियो, उनले विषयमा त्यो आयोगको काम छोडिदिए। अहिले त्यसलाई चाहिँ मदन भण्डारीको हत्या के हो भन्ने कुरा आयोगमा उसले देखे, दुश्मन कसले गरेको भने देखे, डराएर भागे। त्यस्तै छ। त्यस कारण यिनीहरूले गर्दैनन्। यिनीहरूले देशलाई यो ठाउँमा लाने जुन बिकाउ नेताहरू र खरिददार विदेशीहरू, नेपालीलाई किन्ने खरिददार विदेशीहरू, यी दुइटै मिलेर देशलाई यसरी यो खाक बनाएका हुन्। यसको विरोधमा यी दलहरूले कुनै कार्यक्रम गरेर बचाउन सक्दैनन्। त्यसलाई बचाउनु भनेको देशभक्तहरूले, कोही देशभक्त कम्युनिस्ट छन्, कोही देशभक्त वामपन्थी छन्, कोही देशभक्त राष्ट्रवादी छन्, कोही देशभक्त स्वतन्त्र छन्। यी सबै देशभक्तहरूले मिलेर अघि भने जस्तो कार्यक्रम लिएर यो देशलाई गलत दिशामा लगेको हिँडिरहेको देशलाई बदल्नको निम्ति उनीहरूले देशभक्तहरूले देशभक्तिपूर्ण आन्दोलन नगरिकन यसमा परिवर्तन आउँदैन।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।